फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो यो सानो ब्लगमा। धेरै दिनपछि फेरि म तपाईँहरूसँग यसरी भिडियो मार्फत जोडिन पाउँदा एकदमै खुसी लागेको छ। सानो भनाइ याद आयो, यो मेरो पछाडिको दृश्य हजुरहरूले देख्दै हुनुहुन्छ होला, जहाँ मानिसहरू सानसानो झोपडी जस्तो बनाएर बसिरहेका छन्, हैन? योबाट मलाई कसैले भनेको केही कुराहरू याद आउँछ। मानिसले आफूसँग जे छ त्यसैमा रमाउन सिक्नुपर्छ। दिनौँ समस्या र दिनको परेशानीले गर्दा थाक्छु, कहिलेकाहीँ चित्त एकदमै दुख्छ, आफ्नो समस्याहरू ठुलो पहाड झैँ लाग्छ, आफू जहाँ छु एकदमै न्यून वर्गमा छु जस्तो लागेर मन दुखित हुन्छ। पछाडिको यो बस्तीले देख्दै गर्दा आज हौसला पाएको छु अहिले यसै बखत, त्यसैले सानो भिडियो बनाएर हजुर मार्फत पेस गर्दैछु। जे छ त्यसैमा मानिस रमाउनु पर्छ, खुसी हुनुपर्छ। यो सानो बस्तीमा बस्दै गर्दा पनि धनगढीको सानो ठाउँको सानो ग्राउन्डमा हो यो बसेका। यिनीहरूको यो निश्चित छैन, आज यहाँ बस्छन् फेरि कहाँ जान्छन्, कहाँ हो यिनको अर्को पाल टाङ्ने ठाउँ, यिनीहरूलाई नै थाहा छैन। त्यही पनि देखेँ बच्चाहरू हाँसिरहेका, रमाइरहेका, आइमाईहरू हाँसिरहेका, रमाइरहेका। तर म चाहिँ आफ्नो समस्याले गर्दा एकदमै दुखित यी समयहरूमा छु भनौँ। अहिले यो सबै दृश्यहरू हेर्दै गर्दा मैले के महसुस गरेँ भने मसँग जे छ नि त्यो कसैको सपना हो। मसँग जे छैन अरूसँग छ, म त्यसको कल्पना र त्यसको सपना त्यो पाउने अपेक्षामा अवश्य पनि छु। तर मसँग जे छ नि त्यो पनि कसैको सपना, कसैको अपेक्षा हो। यो सुन्दर समयमा यी दृश्यहरू हेर्दै गर्दा यही हौसला पाएको छु। म दुखित हुन जरुरी छैन। एकचोटि म पनि आफ्नो सपना पुरा गर्नेछु। तर म जसमा छु, जहाँ छु, जे छु, म ठिक छु। म खुसी हुनुपर्छ, म हताश हुनु हुँदैन। साथै मेरो यो भिडियो हेरिरहनुभएका मेरा साथी भाइ, इष्टमित्र, मेरा आफन्तहरू सम्पूर्ण तपाईँहरूलाई पनि म यही हौसला दिन चाहन्छु। तपाईँहरूसँग पनि जे छ त्यसैमा खुसी हुनुहोस्, रमाउनुहोस्। हामीसँग जे छ त्यो हाम्रो निम्ति, त्यो हाम्रो आफन्त हुनसक्छ, त्यो हामीसँग भएको हाम्रो थोरै धेरै जे हो सम्पत्ति हुनसक्छ, त्यो हामी आफै हुन सक्छौँ, त्यो हाम्रो स्वास्थ्य हुनसक्छ, त्यो हाम्रो प्रत्येक दिन हुनसक्छ। हामीसँग जे छ उत्कृष्ट छ, हामी त्यसैमा रमाउँ, खुसी हौँ। धन्यवाद। मेरा यी भनाइहरू, सोचाइहरू तपाईँहरूलाई मन परेको छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि आफ्ना अमूल्य शब्दहरू कमेन्टद्वारा दिनुहोला। धन्यवाद। मलाई सधैँ साथ सपोर्ट गर्नुहोला। तपाईँकै साथ सपोर्टको म अपेक्षा गर्दछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएको लागि तपाईँहरू सबैलाई धन्यवाद।